अब यी बुढा यहीँ भए भने भोलि बिहानै यो पुकुलीलाई खोज्छन्। बरु यही मौका पारेर यिनलाई 2-3 दिनको लागि कतै पठाउनु पर्यो, अनि छोरी हराई भनेर फोन गर्नु पर्यो। बुढा, तपाईँले मामा घर जाने भन्नुभएको थियो नि है?
त्यो त अस्ति नै पो हो त, अस्ति नै जान मन लागिरहेको थियो, आजभोलि त जान मन नै छैन।
बुढा, त्यस्तो नभन्नु न, अस्ति माइजूले फोनमा भान्जालाई जसरी नि पठाइदिनु भन्नुभएको छ। 2-3 माना घिउ बनाइदिनु भएको छ अरे। नानीले पनि घिउ बिना खाना खान खोज्दिन।
हत्तेरिका बुढी, यो बेला न कुबेला के कुरा गरेको? पहिला मैले भनेको मान, अनि मान्छु तिम्रो कुरा।
हुन्छ, पहिला जान्छु भन अनि मात्र।
ल बाबा ल, जाने भए अब त खुसी हौ।
होइन, यी बुढालाई झन् बिहानै गएर छिटो गरेर निस्क है भनेको अहिलेसम्म निस्किँदैन त। बुढा, ए बुढा।
हजुर, किन बोलाकी पार्वती?
गाडीले हरन बजाएर हिँड्नै लागिसक्यो, छिटो निस्किनु है, अहिले गाडी छुट्ला र हिँड्दै जानु पर्ला।
ए हो र, आज सधैँभन्दा गाडी छिटो जानु लागि क्या हो? ल ल, म आइहालेँ। हेर त बुढी, कस्तो देखेको छु म आज?
के हो, मामा घर जान लाग्यो मान्छे पनि केटी हेर्न जान लागे जस्तो गर्ने, दुई दुईवटा छोरीको बाउ भएर पनि कस्तो देखेछु भनेर लाज लाग्दैन?
हेर न रिसाकी, केटी हेर्न जाँदा मात्रै चिटिक्क परेर जान्छन् त। कति पछि मामा घर जान लाग्छु, अलिकति चिटिक्क परेर जानु पर्यो नि त बुढी।
ल ल ठिकै छ, एकदम हिरो देखिनु भएको छ, बरु ढिलो हुन्छ छिटो छिटो गरेर जानुस्।
साँच्ची त्यो पुकुली उठेकी छैन, त्यसलाई पनि लिएर जान पाए हुन्थ्यो।
हुँदैन हुँदैन,